फाइनली बहिनी घर आइपुग्यौँ होइन। Hi hello.
Hello.
मलाई लगाइदियो अरे नि त।
क्यामराम्यान म हुन्छु दिनु।
आशीर्वाद। लोकल कुखुरा साथ सेलरोटी होइन। ह्याप्पी भाइटिका सबैलाई गाइस। हेलो एभ्रिवान, सेवा लु सेवा गर्दै बेटी सबैलाई सेवा, हात जोडेर सेवा गर्दै। Welcome welcome back to my new vlog. So guys, आज चाहिँ हामीहरूको भाइटिका हो होइन, नेपालीको परम्परा पहिलादेखि चलिरहेको र घर।
दर्शकबिन, आजको ब्लग हल्का लङ हुन्छ र माया र सपोर्ट चाहिँ लास्टै गरिदिनु होला है गाइस, र लास्टसम्म भिडियो वाच पनि गरिदिनु होला। फाइनली आयो मेरो तिहारको ब्लग भाइटिकाको है गाइस। हतार हतार भइरहेछ आफूलाई। यहाँ मेरो बुढी र मेरो बहिनी रिल्स बनाउनमा व्यस्त छ। दर्शकबिन, हजुरहरूलाई सबैलाई सेवा र नमस्ते गर्दैछ मेरो बहिनी र वाइफले। ओके गाइस, फाइनली हामी आइपुग्यौँ मेरो प्यारो बहिनीको घर। यहाँ हेर्दै जानुहोला को को रहेछ भित्र।
के गर्दैछ है। यो चाहिँ हो मेरो बहिनी घर।
फाइनली भित्र इन्टर भइसके र बहिनीले हतार हतार भाइटिकाको लागि सबै सामानहरू रेडी गरिरहेछ र टाइम पनि लास्टै लेट भयो हामी आउनुको लागि, 2 बजिसकेछ गाइस। यहाँ मेरो भान्जी।
सेवारो सबै मामाको च्यानलमा जति पनि हुनुहुन्छ सबैलाई नमस्ते भनिदेऊ। मामाको।
यहाँ हेर्नु सक्नुहुन्छ बहिनीले टिकाहरू सबै रेडी गरिरहेछ। यहाँ मेरो भान्जीहरू हाँसिरहेछ मजाले। दर्शकबिन, यहाँ मेरो प्यारो बहिनी र हामीहरूको लागि खाना नखाई नखाई भए पनि दाजुहरूको लागि 2 बजीसम्म बसिदिएको छ होइन टिका लाउनुको लागि। यहाँ हेर्नु सक्नुहुन्छ। र अब फाइनली हामी टिका लगाउनुतिर लाग्यौँ गाइस। तपाईँहरू भिडियो बिना स्किप गरेर हेरिदिनु होला है।
आशीर्वाद अलिक साह्रो साह्रो दे।
ठिकै रहेछ।
कालो 2 दिनमै कालो हुन्छ।
फाइनली गाइस, मैले लगाइसकेँ टिका र मेरो वाइफको पालो टिका लाउने, मेरो बहिनीले लगाइदिँदैछ राम्ररी होइन। यहाँ हेर्नु सक्नुहुन्छ दर्शकबिन कसरी लगाउँदैछ मेरो बहिनीले टिका, र घाँटीमा पनि लाउनु पर्ने हुन्छ। र यो मेरो कान्छा भाइ, कान्छा भाइलाई पनि लगाइदिँदैछ मेरो बहिनीले भाइ टिका। अब पालि आयो गाइस मेरो बहिनीलाई मेरो वाइफले टिका लाउने, र आफ्नो आफ्नो नियम हुन्छ होइन, यो पाराले लाउनु पर्ने हुन्छ। सबै फ्यामिलीले लगाइसक्यौँ। अब मेरो बहिनीले के के बनाएको रहेछ जाउँ त किचनतिर। टिका लगाइसक्यौँ हामी सबै फ्यामिली आएको थियौँ बहिनी घर। र अब के के रहेछ खानेकुराहरू म तपाईँहरूलाई देखाउँदैछु। मेरो प्यारो बहिनीले के के बनाएको रहेछ दाजुभाइले खुवाउनुको लागि।
हो।
ल
आइटम भनेको रेसिपी हो।
के जान्नु अनि यो चाहिँ पकौडी हो। ल
अरू यति नै हो।
यति नै हो।
ल
सेलरोटी त अब
अनि मासु
सेलरोटी छ।
खोइ त
हेलो
यत्रो धेरै आइटम बनाउनुको लागि यो गरममा कति धेरै मेहनत गरेछ है मेरो
कसले बनाएको यो सब?
मैले
बहिनीले दर्शकबिन।
तिलको अचार, उतो के अरे आलुचप, पकौडा।
आलु चप, पकौडी, रोटी।
ल अब हामी चाहिँ खानुतिर व्यस्त भयौँ है। लास्टै गरम छ आसाममा पनि होइन। यहाँ हाम्रो ज्वाइँ,
अग्ला गर।
दर्शकबिन, मेरो ज्वाइँ हुनुहुन्छ र यहाँ मेरो बहिनी आफ्नै हो, यो मेरो
टु मच गरम छ नि त आसाममा।
मेरो कान्छा भाइ।
कान्छा भाइ। र हामी सबैजना मिलेर यसो बातचित गर्दैछौँ तिहारको बेलामा।
अनि के भन्न चाहन्छु मेरो भ्युवर्सहरूलाई तिहारको नाममा?
ह्याप्पी तिहार।
ह्याप्पी भाइटिका।
तिहार आज भाइटिका।
ह्याप्पी भाइ दोज।
हेलो एभ्रिवान, र अब हामी आइसकेको छौँ अर्को बहिनी घरमा र बहिनी घरको छेउमै छ। यहाँ हेर्नु सक्नुहुन्छ भाइदोजको बेलामा सबै रेडी गर्नुभएको रहेछ मेरो प्यारो बहिनीले। र हामीलाई टिका लाउनु बहिनीले चाहिँ हामीलाई आफ्नो दाजुहरू, दाजु र भाइ मानेको पहिल्यैदेखि।
भाइ लक्ष्मी।
बहिनी अरू छोरी लाउने।
र यहाँ बहिनीको हातको पनि हामी चाडबाडको बेलामा, तिहारको बेलामा यसरी टिका लाउन आउँछौँ।
भोलिदेखि स्कुल।
हेलो, र अहिले हामी चाहिँ आएको छौँ यहाँ हाम्रो नेक्स्ट दिदीको घरमा होइन। छौ कि दिदी घर घुस्दैछु गाइस। कता गयो दिदी? खै कता
दर्शकबिन, यहाँ मेरो दिदी हुनुहुन्छ होइन, सानैदेखि टिका लगाएको मैले र कोही कोही तिहार चाडबाडको बेलामा आउनु पाउँदिनँ, त्यसको लागि I'm so sorry दिदी।
रेडी हुँदैछ? भइसकेको?
फाइनली गाइस, दिदीले मलाई टिका पनि लगाइदिनु हुँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँ। मैले लगाइसकेँ र अब मेरो कान्छा भाइले लगाउँदैछ दिदीको हातको टिका। र पोहोरको तिहारमा हामी आउनु पाएनौँ, के गर्नु अब, त्यस्तै परदेशी मान्छे हो।
मामाहरूलाई लोकल कुखुरा, साथमा छ सेलरोटी होइन। ल, ह्याप्पी भाइटिका सबैलाई गाइस। र अहिले हामी चाहिँ छौँ दिदी घरमा। र नेक्स्ट पहिला हामी लगाएको थियौँ त्यो मेरो बहिनी घर। जहाँ पनि गइन्छ चिसो बियर र यो सेलरोटी। अनि यो चाहिँ हामीहरूको ट्रेडिसनल फुड हो होइन, के भन्छ यसलाई, अचार, तिलको अचार।
तिलको अचार।
भाइटिका हामी दाजुभाइले नै लगाइसक्यौँ यहाँ दिदी घरमा र हामीलाई दिएको छ खानेकुराहरू केही। र
यहाँ चाहिँ मेरो भेना हुनुहुन्छ।
हेलो।
अनि भेना, तिहारको यो हाम्रो भाइटिका होइन, तपाईँ जानु भएन नि दिदी बहिनी?
मेरो त टाढो छ नि, लखनपुर पुग्नुपर्छ।
आम्मा, लखनपुर पो? कतिजना छ हौ भेनाको दिदी बहिनी?
बहिनी एउटा छ किमिन गेटमा।
किमिनमा? ए।
त्यो बुधबारे बजार छेउमै छ।
ए।
बुधबारे बजारदेखि तलपट्टि छ।
ए।
दिदीबहिनी टाढो हुँदा पनि अलिक प्रब्लम हुन्छ होइन गाइस। र निधार खाली भएको पनि बहुत साल भयो अरे मेरो भेनाको।
खबरपाती भेना?
सब राम्रो छ।
ठिकै छ होइन? भेना पनि मेरो फ्यान फलोइङ हो होइन गाइस।
वर्तमान जस्तो जस्तै ठिकठाकै चलिँदैछ।
भेनाले नि मेरो
यस्तै हो होइन।
दर्शकवृन्द, हजुरहरूलाई लङ भ्लग कस्तो के लाग्यो, कमेन्ट सेक्सन खुल्ला छ, केही भनिदिनुहोस्।
र अहिले चाहिँ हामी घरमा आएको ल त त्यसो खाने स्टार्ट।
Thank you for watching Kamal Rai Vlogs. Bye bye.